कति राम्रो भयो, वाउ। ओइ भन ओइ चम्के गुलेली।
Oh my God.
By by, कति खुसी लाग्छ। आकार थौरे बबुआ। छ क्या, अन्ततिर पनि छ पानीपुरी। अनि यो चाहिँ मेरो स्टिकर हो, यसमा ना। ओहो।
यो चाहिँ खतरा भयो गाइस।
भइरहेछ। दिउँ। ला साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bibo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो दुई तिनवटा भ्लगमा चाहिँ तपाईँले मेरो यही एउटै मात्र लुगा देखेर, लुगै छैन, यति थोरै लिमिटेड मात्र बोकेर आएको हो नि त काठमाडौँ थोरै दिनको लागि भनेर बस्या बसेछु, बस्या बसेछु। दिनकै लुगा फेरि फेरि लाउँ भने अहिले हिँड्ने बेला लुगा हुँदैन, हिँड्नको लागि चाहिँ लुगा बचाएर राखेको छु है साथीहरू। अनि घरमा बस्दा त कसले देख्छ र भनेर एउटै लुगा लगाएँ, लास्टमा भ्लग बनाएँ, तपाईँहरूले देखिहाल्नुहुन्छ। अनि साथीहरू यहाँ डरिसक्यो क्या हो, चक्कु टक्क लगाएर यहाँ मैले चाहिँ आलु भुजुरी पकाउँदैछु, देख्न सक्नुहुन्छ यहाँ। यस्तो मैले अरू अरू चिज पनि पकाउन त सक्थेँ, तर कस्तो हुन्छ भने आएको यही मात्र हो क्या। मलाई आलु पकाउन आउँछ, अनि एउटा के बोडी कि सिमी के जाति त्यो पकाउन आउँछ। अनि मासु पकायो भने त टाँसेर टाँसेर सत्यनाशै हुन्छ, त्यो मासुको बिजोग हुनुभन्दा बरु म मासु पकाउँदिनँ। सो अनि आज चाहिँ यो घरमा कसैले सुरसार नगरेको खण्डमा मेरो साथी चाहिँ बेलुम भइथिन् होइन, अनि बेलुम भएको खण्डमा मैले सुरसार गरेर आज मान्छेलाई घाँटीदेखि भात छिर्छ कि छिर्दैन त्यो मलाई थाहा छैन। अनि त्यही हो, दाल हाम्रो रेडी भइसक्यो, भात यता बसाएको छु, आलुको भुजुरी पकाइरहेको छौँ है। अनि मुख चाहिँ धोएको छुइनँ, मुख पनि धोएको छुइनँ, ब्रस पनि गरेको छुइनँ, चिया सिया अघि खाइसकेँ। अनि त्यही हो, अब खानासाना बनाउने, खाना खाने, अनि रेडी भएर चाहिँ तपाईँले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाउनुभयो होला म आज कोसँग भेट्दैछु भनेर। सो यस साथीहरू, तर अहिलेसम्म चाहिँ हामी यहाँ भेट्ने यसो गर्ने भनेर केही पनि फिक्स छैन। बहिनीले चाहिँ अस्तिदेखि मलाई मसँग एकदम भेट्न मन छ अरे साथीहरू है। सो अनि म पनि भेट्न जान्छु उसलाई होइन। अनि सो त्यही भएर चाहिँ आज चाहिँ हामी के के गर्छौँ, कसो गर्छौँ भनेर चाहिँ तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुनेछ। सो त्यही अहिले चाहिँ हाम्रो आलु डढ्न आँट्यो होला, एकछिनमा भेटौँ। नुहाइ धुवाइ गरेर साथीहरू, चक्कु मेरो कपाल के हो त नि, अनि यस्तो
राजेश मेरो नाम।
कस्तो मिट लाउँदा सौला सौला जस्तो भयो नि। अनि यस्तै हुन्छ क्या साथीहरू, मेरो नुहाएपछि कपाल मलाई त्यही भएर कस्तो, त्यही भएर नुहाउनु मन पनि लाग्दैन, त्यही भएर म हतपति नुहाउँदिनँ भन्दा त पापै हुन्छ होला। त्यो मेरो घरको त्यो उयो केराटिनको स्याम्पू कन्डिसनर लगायो भने चाहिँ अलिकति मुलायम नै हुन्छ। अनि त आज सनसिल्क स्याम्पू ल्याएर यस्तो भइहाल्छ क्या साथीहरू। अनि अर्को कुरा हेर्नु, मलाई कति चाहिँ पिर परेको साथीहरू, जिन्दगीले तिर यति हाने मलाई। मेरो नेल्स कति राम्रो नेल्स थियो अघि बिहानसम्म है, हेर्नु नुहाउँदाखेरि एउटा यहाँनिरको नङ चाहिँ भाँचिएको थियो, यो टाँस्नु सोचिरहेको थिएँ क्या मैले साथीहरू, किनभने त्यो जति उकेको थियो त्यो चाहिँ मैले त्यहाँ राखिरहेको थिएँ क्या, अनि जस्ट टाँस्नु मात्र पऱ्यो भनेर राखिरहेको थिएँ। ए अघि नुहाउँदा त यताको नि पक्कै उताको नि पक्कै रिस उठेर सबै गरेर पक्कै पार्थेँ। अब यो नङ उकेको खुसियालीमा म आज हातले भात खान्छु साथीहरू। अब यो सबैमा नङ छैन नि, एउटामा नङ भए त अप्ठ्यारो हुन्छ नि त। आ कस्तो दुख्छ है भात दिएको। टाढा। अब पाँचवटामा नङ उकाइसकेपछि आज हामीले खानुपर्ने हुन्छ साथीहरू। हातले भात सुसुना थेरापीबाट आउँछ कि भनेर पर्ख्दा पर्ख्दा गऱ्यौँ, उसलाई अलिकति टाइम लाग्ने भयो। सो त्यही भएर हामीलाई खाना खाऊ भनिसकेपछि हाम्रो एकदमै ह्यान्डसममा ह्यान्डसम, दारीमा दारी, कपालमा कपाल भएको चक्कुले चाहिँ खाना पस्किँदैछ साथीहरू। यति लजाउँछ साथीहरू, कुरै छोडिदिनु। सो अनि त्यही हो, अनि म नि खाना चाहिँ फटाफट खाएर रेडी भइहाल्नु पर्ने हुन्छ। टक्क लगाएर जान्छौँ बसन्तपुर। हाल न मिलाएर टक्क लगाएर यता यता यता, बुझेर।
बुझेर हो अझै
यो तेल बिना मासु मात्र देऊ न।
कसरी आइहाल्छ नि।
ल भयो साथीहरू।
एसडी कुन अचार हाल्ने तपाईँलाई? पोर्की बफ
आहा, यहाँ नै भुजुरी, आलु भुजुरी, दाल भात।
टेस्ट गर्नु।
विथ बुढाको अचार भन्नुहुन्छ भने म त काठमाडौँ आएर नि बुढाको अचार छोडिनँ। अब त हामी मधेसमा त कति खाइरहन्छौँ नि त। अनि अस्ति ट्याक्क काठमाडौँ आएको, क्या मलाई बुढाको अचार खान मन लाग्दिरहेको क्या। अनि फोन गरेर मगाएँ मैले त काठमाडौँ एउटा पोर्क एउटा बफ। खानपिन पनि भयो साथीहरू। अघि कपाल कस्तो थियो टक्क लगाएर चाहिँ हेयर सेटिङ पनि गरिसकेँ। भन्नुहुन्छ भने सानो सानो बुढाहरूले मलाई आज बिहानदेखि मलाई यति बोलाइरहेको छन्, के को लागि भन्नु न, अटोग्राफ दिनु अरे। अब त्यही चाहिँ जे चाहिँ आउँदैन त्यही चाहिँ दिनपर्छ क्या मैले। हेलो ल आऊ यताबाट यताबाट। हाई खोइ त अरू। ओहो ल हेलो, बिहानदेखि मलाई कति आऊ यता भित्र आऊ।
त्यहाँभित्र ल हेलो हेलो गर सबैजनाले।
iPhone 16।
ए कस्तो थाहा पाइदिएको त हौ 16 भनेर। के गर्नु अरे अब मैले? फोटो खिच्ने मोबाइल ल्यायो? ए चलाक छ यिनीहरू बुढाहरू। ल आऊ यहाँ घाममा चट्ट फोटो खिच्दिनँ। अब यो चाहिँ मेरो स्टिकर हो साथीहरू है। त्यो चाहिँ अस्ति नै राइड जाने भनेर चाहिँ सुस्मिताले बनाइदिएको थियो। बस न, के भयो तिमी चाहिँ आउँदैनौ? हिजो धेर तिमीले नै बोलाएको मलाई।
होइन, उयो होइन, ऊ त स्कुल गएको छ।
ए स्कुल गयो, म त उस्तै देख्छु त। अनि यो चाहिँ मेरो स्टिकर हो, यसमा चाहिँ मेरो फोटो छ। म फेरि अटोग्राफ चाहिँ दिन आउँदैन क्या साथीहरू, यहाँ दिन्छु ल। अनि स्टिकर लगेर कहाँ टाँस्छौ भन त?
भित्र भित्र।
ल्याउ तिमी त। साथीहरू अटोग्राफ दिने दिन आइसकेछ हाम्रो। के लाग्छ तपाईँहरूलाई, हो कि होइन भन त?
हो।
सुरुमा चाहिँ उनीहरू म माथि अघि खाना बिहान के गर्दै थिएँ, म खाना बनाउँदै थिएँ आज, तपाईँहरूलाई पनि थाहा छ आज मैले खाना बनाएको होइन।
खाना पकाउँदै।
अनि खाना बनाउँदै थिएँ, अनि उनीहरूले यता घर पछाडिबाट बोलाइरहेको थियो क्या। अनि म अहिले खाना बनाउँदैछु यति बजे आउला भने, अनि फेरि त्यति बजे आयो। त्यति बजे म नुहाउँदै थिएँ नि, त्यति बजे म फेरि नुहाउँदै थिएँ। अनि फेरि एकछिनमा आऊ भने बिचरा उनीहरूलाई कति धेरै कुरायो क्या, अनि आफूलाई पनि नराम्रो लाग्छ कुराउनु पर्दाखेरि चाहिँ। अब फेरि माथि पनि अब त्यही नुहाइ धुवाइ गर्ने यताउता गर्दै नुहाउँदा नुहाउँदै आउने कुरा त भएन नि त। सो बल्ल बल्ल उनीहरूले फेरि बोलायो। अनि म चाहिँ अहिले कपाल बनाउँदै थिएँ क्या, रेडी हुँदै थिएँ। अनि ट्याक्क अब अहिले चाहिँ बल्ल साइड जुडेको छ, अटोग्राफ दिने साइड। ल भाइ आए।
साथीलाई नि दियो।
अर्को साथीलाई पनि, उसको नाम के हो?
प्रिन्स आछ नि। प्रिन्स।
प्रिन्स। यो चाहिँ प्रिन्स भाइ तिम्रो लागि, हिजो तिमीलाई कति धेरै कुरा थियो अनि आज भेट्नै पाएन, यो चाहिँ तिम्रो लागि मैले तिम्रो साथीलाई छोडिदिएको छु ल। मेरो उता लाग्दैन ल। ल बाई बाई नानीहरू, बाई बाई। कति खुसी लाग्छ यसरी घरमै भेट्न आउँदाखेरि। ल राम्रोसँग जाऊ ल, जाऊ, म गेट पनि लगाइदिन्छु। फेरि पनि बाई बाई बाई। ल साथीहरू, अब चाहिँ म अहिले रेडी भइसकेको छु अन्त होइन। अनि आज चाहिँ म सुजातालाई पनि भेट्छु। मैले सुजातालाई अहिलेसम्म कहिले पनि भेटेको छैन, भाइरस र सुजाताको चाहिँ भेट भइसकेको छ। सुजाताले चाहिँ एकदमै कस्तो फन्नी फन्नी फेसहरू बिगारेर त्यो टिकटक बनाउँछ नि, त्यो चाहिँ मलाई एकदमै मनपर्छ नि। अब ऊ पनि यतै काठमाडौँ नै छ नि त। अनि म चाहिँ आजको रितिका बहिनीलाई पनि भेट्नुपर्ने हुन्छ। सो सबैजनालाई चाहिँ मैले बसन्तपुरमै भेटौँ भनेर भने साथीहरू है। अनि यो क्या छ नि, अब यो फुल फेरि ला खस्यो, यो फुल फेरि एउटा मात्र छ क्या, अब मान्छे दुईजना भयो फेरि अब यो पक्षपात गरे जस्तो हुन्छ नि त। अनि यहाँ साथीकोमा फेरि अरू क्या, अब अस्ति नै कति धेरै अर्डर आएको थियो, अनि त्यो अर्डरहरू चाहिँ बनाएर यहाँ जति पनि स्टकमा भएकोहरू चाहिँ सबै बेचेर भ्याइयो नि त। अनि यो चाहिँ भर्खर बनाएको एउटा मात्र छ है। अब के गर्ने गर्ने क्या, अब यो एउटा लिएर गएर एकजनालाई मात्र दिउँ भने त अब छुट्टाएको जस्तो हुन्छ, पक्षपात गरेको जस्तो हुन्छ नि त। सो त्यही भएर यो एउटालाई पनि म यहाँ घरमै छोडिदिन्छु, म लान्न, म खाली हातै जान्छु साथीहरू। मलाई यो खासै यस्तो बोकी हिँड्ने बानी त छैन, त्यही पनि यहाँ घरमै भएको बेला चाहिँ होइन लिएर जाऊँ कि भनेर सोचेको थिएँ। अब दुईजनामा फेरि यो फुल एउटा मात्र भयो, दुईवटा भएको चाहिँ म दुवैजनालाई बोकेर जान्थेँ। तर अब ठिकै छ, अब यत्तिकै जे भए पनि रमाइलो गर्नु सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो साथीहरू। अब चाहिँ म यहाँबाट निक्लिन्छु। म म्याकुरी यो इन्ड्राइभले पनि कति महँगो ल्यायो र। अनि चक्कुलाई मैले याङ्गो बोलाइमा आएको छु क्या साथीहरू। याङ्गो, अब याङ्गोमा सट्ट बस्ने अनि सर्र लाग्ने हो बसन्तपुरतिर। कति चाहिँ पाप हुन्छ साथीहरू, हेर्नु त, त्यो ठाउँै थाहै नभएको ठाउँमा ल्याएर बिच रास्तामा मलाई फ्यात्त ल्याएर फालिदियो। मैले खासमा एउटा क्याफेको लोकेसन राखेको थिएँ, अनि मलाई क्याफेसम्म त पुऱ्याइदिन पर्छ नि है। यत्रो बाइक साइक हिँडिरहेको छ, अरू पनि हिँडिरहेको छ, त्यो ट्याक्सीवालाले यता त छिर्न मिल्दैन, यहाँ यो क्याफे जानु हिँड्दै भन्यो। अनि म अलपत्रै परेर हिँड्दैछ, कहाँ जानु भन्नु त। अनि त्यो अर्को बहिनी आइसक्यो, त्यो बहिनीलाई त क्याफेमै फ्याल्दैछ फेरि। अनि दिदी म त क्याफे आएँ भन्छ। अब अर्की सुजा त फेरि कता जाममा पऱ्यो भन्छ, नरिसाउनु है पर्खिनु भन्छ। म चाहिँ यहाँ लावारिस भएर यो मन्दिरमा अडेस लागेर उभिया उभिएको छु, सारा संसार आउने जानेले हेरे हेरेछ। त्यही पनि चस्मा लगाएको यही फाइदा हुन्छ क्या साथीहरू, आँखामा लाग्छ नि त लाज, आँखाले नदेखेसम्म लाज लाग्दैन, लाज पचाएर यहाँ उभिएको उभिएछु। अब खै कहाँ आउने हो त्यो अर्को बहिनी त झन् यहाँनिर एउटा के लोकेसन रहेछ, त्यो लोकेसनको नाम दिएको छु नि त। अनि त्यो पनि त्यो लोकेसन हान्दै आउँदैछ, आई चाहिँ कति बेला पुग्छ क्या, मलाई यति लाज लागेछ। लाज लाग्यो भने के भन्नु, कसैले विश्वास गर्दैन। लाज लागेको मान्छे यत्रो ठुल्ठुलो स्वरले कराउँछ, त्यो पनि के भन्छ बिच रोडमा बसेर। आयो कि मलाई देख्दै देख्दैन। ओ हेलो बहिनी, हाई ओइ। होइन मान्छेहरूले साँच्चैमा भन्यो कि क्या हो, मै जस्तो देखिन्छ भन्थ्यो हो क्या हो, झट्ट तिम्रो कपाल उडाउँदा त साँच्चै नै मैले त मै जस्तो देखेँ नि त। ओइ यस, अँ सबैले त्यही भन्ने क्या, बेबो जस्तै देख्छ भनेर चाहिँ।
हो र?
हेलो ल,
ओ my God, दिदी खुसी लाग्यो भेटेर।
मलाई त दुःख लाग्यो दिदी।
अर्को एकजना साथी आउँदै।
रियलमा त झन् राम्री हुनुहुन्छ त।
आज त म मेकअप गरेर आइछु,
होइन
मैले आज अलिअलि लगाएको छु क्या साथीहरू। के लाग्यो अनि भेट, तिमीलाई भेट्न आएको नि त नि, नराम्री भएर आउनु त होइन।
होइन, अरू दिनभन्दा आज झन् राम्री देखिनु।
अनि म चाहिँ एउटा चिकन पाङ्रा खानु पर्यो है। हामीसँग मटन भुटन पनि छ अप्सनमा।
म चाहिँ खानु पर्यो,
म चाहिँ यो खानु पर्यो।
वेटर भएर खानु पर्यो भनेर राख्नु भयो।
ड्रिङ्क्समा म्याम के के लिनुहुन्छ? जस्तै कि ब्ल्याक वाक, म हेरिदिन्छु ल, गोर्खा, बारसिङे, टुबक, यो अर्कोको त नाम आउँदैन मलाई, नेपाल आइस, कोरोना पनि अरे त, हेर न कोरोना, कोरोना 330 ml को 780 अरे। ला के हो सोध्नै पर्ने हुन्छ अब आयो भने त कोरोना भनेको के हो सोध्नै पर्ने हुन्छ क्या। पर्खिनु ल अलिकति, अब चाहिँ अर्डर लिएरै जानु। एउटा यो चिकन पाङ्रा अनि एउटा त्यो भन्न त्यो चिकन विङ।
Chicken wing.
साथीहरू अहिले चाहिँ हामी यहाँ मासतिर डाँडोमा आएको छौँ। यहाँदेखि मुनि त छर्लङ्ग देखिन्छ है। अनि यहाँ मासतिर आएर हामी अहिले झोलिलो पदार्थ मगाइसकेका छौँ हामीले। मेरो हरियाली छ, उसको यो मेवा ए के अरे आँप, उसको चाहिँ स्टेप उहाँलाई चिनेन मैले,
मलाई चिनेन,
यहाँलाई चिनेन। अनि ए अघि उसँग आउने बेलाको भिडियो तिमीसँग छ है कि छैन भो?
म जस्तै
अलिक ठुलो बोल्नु, पछाडिको गीतलाई टप्ने गरी बोल्नु, यसलाई कपराइरहन्छ।
होइन क्या। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि हल्का मोटी मोटी हुनुहुन्छ होला भनेर त म जस्तै दुब्ली पातली पो हुँदो रहेछ।
यस, अनि तिमी पनि दुब्लो पातलो, म पनि दुब्लो पातलो, अनि त्यही भएर त अनि बेबो दिदी जस्तै देखिन्छ। बेबो दिदी जस्तै ऊ देखेको हो कि ऊ जस्तो चाहिँ म देखेको, लु यहाँ कन्फर्म गर्न पर्यो। साथीहरू यो हाम्रो यो जुन यहाँ पारा हरकत देख्नु हुँदैछ नि कि तपाईँहरूलाई लाग्छ हामी पहिलोचोटि भेटेको, तर हामी तिनैजना चाहिँ पहिलोचोटि भेटेको कि। चेस गरौँ न ल ल चेस हो। अब यो चुसुम भनेको कहाँ उड्यो हो? हामी चाहिँ कि साथीहरू यहाँ क्यामेरा मिलाएको ल, आफ्नो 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 बोकाउँ है। जसरी हामी देखिन चाहिँ पर्ने हुन्छ क्या। मलाई नै मासु चाहिँ मन पर्दैन, अनि हामीले सबै तिनवटा आइटम मगायौँ, तिनवटै मासु मासु मगायौँ क्या। खाने हो खाने हो।
सबै जनता जान्न चाहनुहुन्छ के हजुरहरू मासु लगाउनुहुन्छ?
ल साथीहरू यहाँ अर्को पनि आइसकेको छ है। लु यहाँ ठोकाउ ल, ल चेस।
फेरि यता सागपात है, यो चाहिँ हरियो सागपात है गाइजहरू।
त हाम्रो खुलेआम मुकबाङ भएछ नि त। कता हेर्नु कता हेर्नु भन्नु न, कता हेर्नु?
यस्तो मासु चाहिँ खान्न कि मासु यो छाल छाला चाहिँ खाने कस्तो
मासु छाला छाला खाएर यहाँ हेर्नु, यहाँ होइन ठिक छ, म बरु त्यो छाला हड्डी खानुभन्दा म बरु जाँतै खान्छु।
यो खानु कि यो छालै छाला मात्रै छ क्या?
यो खायो टन्न खायो कि। अनि लास्टमा हेर्नु टिकटक बनाउनु बेला कस्तो भौतारिएको हामी त बिच रास्तामा। अहिले हामी व्हाइट हाउसमा छौँ साथीहरू है, देख्न सक्नुहुन्छ होइन। अनि अब टिकटक त बनाउन पर्छ नि त।
अघि के बेबोले व्हाइट हाउसमा आऊ भनेको, बसन्तपुर आएर पनि व्हाइट हाउस थाहा छैन भनेको। दिदी कता हुनुहुन्छ भनेको त मन्दिरतिर छु मैले।
यिनीहरूले मेरो यति बिल्ला गरेर तपाईँहरूलाई मैले थाहा नि होइन, अघि म कस्तो अलपत्र भएर बसेको थिएँ त्यहाँ लाभा भएर। के लाग्छ तपाईँहरूलाई हाम्रो कन्फिडेन्स कस्तो छ? यो अलिकति कन्फिडेन्समा पाप भयो क्या साथीहरू। यस्तो क्या मैले भनेको कस्तो भने त्यो हा होइन, अनि 1 2 3 4 होइन, अनि पसिना हो गर्दै यता घुम्ने होइन, अनि यता फेरि त्यो नागिन के डान्स गर्ने 1 2 1 2 अनि ट्याउ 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 भइहाल्यो। बुझिन कस्तो हो र नबुझ्ने साथीहरू, यहाँ कस्तो यस्तो यहाँ दिइहालौँ भनेर सोचेको क्या। ल सकेन भयो त अनि मेरो आधा हेर्नु त साथीहरू, यहाँ यो ड्राफ्टमा राखिदिन्छु म ल। आया गलेँ नि त म त। साथीहरू तपाईँहरूलाई कस्तो लाग्दैछ हाम्रो नाच? लुमा आम त्यो हा यस्तो गरेर अनि त्यसपछि मिलिहाल्छ क्या। ल ल है ल, हेर्नु एउटा टिकटक बनाउनु कति गाह्रो हुन्छ, तपाईँहरूले हाम्रो मेहनत देख्नुहुन्न।
भयो, यी कति राम्रो भयो, वाह वाह भयो, सकिहाल्छ। यी कति राम्रो भयो, वाह वाह। ल साथीहरू, हामी पनि बनाउनु पर्यो नि त टिकटक है। हाम्रो हिम्मत देख्नु भयो नि साथीहरू, यस्तो बिच रास्तामा हामी कस्तो छमछम नाचेका छौँ।
लाख सरम पचाएर भन्नु न।
होइन, यो त पचाउनै पर्ने रहेछ क्या साथीहरू, खासमा यसो बुझ्दाखेरि नि। ए चुम्किँदै खायो डुलो, खायो डुलो। अनि अब अहिले यहाँनिर चाहिँ ए यत्रो बहिनीहरू यत्रो डम्माडोल भएको के काम लाग्यो त नि तपाईँको ब्याग हेरेनन् भने भनौँ, मैले पनि त्यहीँ झुन्डाएको छु नि त, अनि हेरिदिन्छन् नि त भन्नुपर्छ क्या।
बहिनी, यो ब्यागहरू यहीँ राख्दा हुन्छ?
अनि अहिले चाहिँ हामी के भन्छ, रितिकाले, सुजाताले, मैले तिनैजनाले चाहिँ हामी राई ड्रेस लाउनु लाग्छौँ। सुरुमा चाहिँ हामी के भन्छ ऊ लाउनु लाग्थ्यौँ क्या, थारू ड्रेस लाउनु लाग्थ्यौँ, तर थारू ड्रेस चाहिँ दुइटा मात्र रहेछ नि त, अनि एउटा त काग हुने भयो नि त, अनि दुइटा बकुला एउटा काग हुने भयो। अनि त्यही भएर चाहिँ तिनैजना जोडा मिल्नको लागि चाहिँ हामी राई ड्रेस लाउँदैछौँ। बहिनीले यहाँ लगाइदिँदैछ मलाई चाहिँ है। अनि ऊ सुजाता पनि त्यता लाउँदैछ, अर्को उता हजुर समाउनै पर्ने हुन्छ।
यता समाउनु पर्छ।
ल ठिकै छ। ऊ चाहिँ किन घोप्टा परेछौ त तिमी?
मेरो हालत परिस्थिति यहाँ मोबाइलमा
ल ए अब कसरी यताबाट कस्तो देब्रे हातले भ्लग गर्ने बानी थियो, देब्रे हातले यहाँ कट्टु समाउन लाग्यो कि, अनि अब दाहिने हातले गर्दा चाहिँ अनुहार चाहिँ देखेको छ कि छैन थाहा छैन।
सुज खोलेनौ?
जे होस् हामी चाहिँ अहिले लाउनु चाहिँ लाउँदैछौँ हौ।
सुज खोलेनौ?
नखोल्ने जुत्ता त, ए चप्पल पनि ल खोलाम्ला नि त, त्यो जुत्ता खोल्न के गाह्रो छ त नि साथीहरू होइन।
चप्पल छ नि त अनि चप्पल पनि एभाइलेबल छ नि त फेरि।
ल ठिक छ। अन्त साथीहरू मैले त्यसो सोचेँ तामाङ ड्रेस पनि अब आफ्नै सधैँ लगाइरहेको, राई ड्रेस पनि साकेलातिर जाँदा आफ्नै लगाइरहेको, आज चाहिँ एक्स्ट्रा लगाइदिउँ सोचेको थिएँ, तर यहाँ अलिकति वातावरण मिलेन क्या, सोचे खालको भएन नि त, त्यही भएर फेरि लाऊँ। तर यस्तो अरू बेला चाहिँ हामीले राई ड्रेस लाउँदाखेरि चाहिँ मैले नर्मल ड्रेस लाउँथेँ नि, यस्तो यस्तोहरू लाउँथेँ, आज त्यो यत्रो यहाँ गोलोहरू भएको सबै लाउनेवाला छु क्या। कस्तो देखिन्छ तपाईँहरूलाई म अहिले फाइनलमा हामी तिनजना रेडी भएर देखाउँछु ल। अर्काले यसरी सिँगार दिँदा त रमाइलो लाग्छ नि, खुसी लाग्छ नि।
नि
ओहो
यत्तिकै राम्रै हुनुहुन्छ झन् होइन?
ओ my God, के हो साथीहरू, म त दिनकै मेकअप गरेर हिँडौँ कि क्या हो? आज यस्तो मेकअप गरेर आएको, मेरो त तारिफमाथि तारिफ, बच्चालेदेखि लिएर बुढोले, तरुनी तन्देरी सबैले कस्तो राम्री हुनुहुँदो रहेछ। उहाँहरूलाई थाहै छैन म आज फेरि फाउन्डेसन लगाएर आएको छु। सुजाता चाहिँ त्यहाँ अलमोस्ट रेडी हुन लागिसकेकी छिन्। अनि अहिले चाहिँ म यहाँ लाउँदैछु, त्यसपछि ऋतिकाको पालो।
उहाँ चाहिँ
ऋतिकालाई आज थरुनी जस्तो देख्दैन, नै देखबी बौई अरे क्या बौई अरे नदेखे, हाम्रोतिर नै देखबी भन्छ क्या बहिनी।
नदेखाए भन्नु न।
हाम्रोतिरको र यो बहिनीको थारू भाषा चाहिँ अलिकति डिफ्रेन्ट, अलिकति भन्दा पनि धेरै नै डिफ्रेन्ट रहेछ उनीहरूको। कति अब हाम्रो चाहिँ के गर्दैछौ भन्दाखेरि कति करैची भन्छ, उनीहरू चाहिँ कति करैटु कहाँ कर थौरे बबुवा।
कहाँ कहाँ थाहा।
कति राम्री हौ म त, आमामामा झलल बले त हौ। सुनको महँगाइमा यसरी रहर इच्छा पुरा गर्नुपर्ने। साथीहरू सेवा र सेवा, हामी चाहिँ रेडी भएर निक्ल्यो। हाम्रो अलिक राम्रो देखेन क्या, ल तिमी देखेनौ होला फेरि के। हामी चाहिँ तिनजना रेडी भएर आइसक्यौँ साथीहरू है। अनि कस्तो देखेको छ हाम्रो प्रोफाइल देखाम।
कस्तो देखेछ हामीले? सबैभन्दा ब्युटिफुल चाहिँ को देख्यो होला?
यो हाम्रो सिधा प्रोफाइल, यो हाम्रो यता छड्के, यो हाम्रो ए मेरो पछाडि कता गयो, यो हाम्रो पछाडि प्रोफाइल, यो हाम्रो लेफ्ट साइड प्रोफाइल, यो हामी फेरि आइपुग्यौँ अगाडि। नमस्कार, अब हामी एकछिन टिकटक बनाउँछौँ ल।
यो चाहिँ खतरा भयो अगाडिको पछि आफ्नै धुनमा।
ल
ल ल स्टार्ट गर्नु, ट्राई गर्ने एकचोटि।
हामी हाम्रो सुन्दर प्रस्तुति पस्किन गइरहेका छौँ।
ए खतरा भयो जस्तो।
कति चाहिँ रमाइलो भएको छ साथीहरू। हामी त यहाँ छतमा आइछौँ। यहाँ छतबाट हेर्नु कति राम्रो नजारा देखिया ह। र पर व्हाइट हाउस देखिहाल्नु भयो। यहाँ मान्छे हेर्नु, आमामा यहाँ माथिबाट त मान्छे पनि किरा जत्तिकै देख्दो रहेछ। अनि मलाई आज यो लाएर कस्तो देखेको छ साथीहरू? सुहाउनु त मलाई अभियस कुरा सुहाइ नै हाल्छ, राम्री नै छु ल। अनि त्यही माथि अब राईको बुहारी भएपछि राई ड्रेसले नसुहाउने भन्ने त कुरै भएन। तर जे होस् मेरो पनि राई ड्रेसहरू त छ, गहनाहरू त छ, तर यस्तो पर्फेक्ट तरिकाले छैन। मेरो यस्तो चुराहरू पनि बनाउन पर्ने छ है। अनि यस्तोहरू लाउने छ, यस्तोहरू छ, तर यस्तो छैन होइन। यस्तो टक्क हुन्छ नि, शिरदेखि पुच्छरसम्म मिलाएर लगायो भने जे पनि जस्तो पनि राम्रो देखिन्छ क्या। यहाँ के हुँदैछ? ओहो, I love you. है हो यस्तै यस्तै। वाह वाह भयो क्या हो, भए जस्तो छ। सबैरा बाख्रा उकाली लागे म्या गर। कस्तो खालको म्या हो र तिमीहरूको? म्या गरेर क्या? ल है 1 2 3। ए सबैरा बाख्रा उकाली लागे म्या। ए खोर्ली बाख्रा खोइ बनाऊ चम्के गुलेली। अनि के भन्छ गीत? अरू है आउँदा जेसुकै भन, ए अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन है चम्के गुलेली। अब गीतै आएन त नि, ऊ त बिना गीत नै नाचिन्छ त। आयो साथीहरू, रमाइलो गर्नु पाएपछि कति रमाइलो हुन्छ। कस्तो रात परिदिएको है, यत्तेरिका कस्तो रात परिहालेको। अब रात परेपछि घर जानुपर्छ नि त साथीहरू, नत्र त यहाँ यसै नाच्दै बस्नु भए त कति रमाइलो हुन्थ्यो। तर जे होस्, सोचेको थिइनँ मैले, एक्सपेक्ट नै उयो राखेको थिइनँ क्या यस्तो रमाइलो हुन्छ होला भनेर। अनि भेट्नु लाग्यो भनेर भेट्ने होला जस्तो भयो त, फेरि भेटेदेखिकै कहाँ यस्तो। ओइ मेरो त हरायो त, कता हरायो त, फुली कता हरायो त नि। ओइ त्यस्तो साह्रो मुनि उछिटिने गरेर त उफ्रे जस्तो त लाग्दैन त। यतातिर कि भेट्यो? सुनको छ, सुन रङको त देखिन पर्ने हो त।
त्यही भनेको छैन त कस्तो।
आयो यहाँ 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 उता त अघि घोप्टो पर्दा त्यहाँ रहेछ।
ए
अनि आज हामीले कति धेरै टिकटक बनाएका छौँ साथीहरू है। अनि हाम्रो फोटो चाहिँ खिच्न भुलेछौँ टिकटक बनाउने सुर्तालले। अब टिकटक बनाएको नि त देखिहाल्नु भयो नि त, एउटा टिकटकमा हामी 15 चोटि नाच्छौँ, बल्ल बल्ल लाएर एउटा फाइनल हुन्छ होइन। हो त्यही भएर चाहिँ अलिकति पाप भयो। अनि त्यही हो, यहाँ बहिनी बोलायो कि बिची सारे हाम्रो पनि छ।
कहाँ गयो?
काट्दुङ्गा, मार्दुङ्गा, फोड्दुङ्गा।
अब घाँस काट्नु जाने, अब घाँस काट्नु जाने। घाँस त होइन होला,
ए घाँसको पनि गीत हुन्छ त होइन र?
काट्न गएला भनेमा होइ होइ घाँस काटेर बाख्रा भैँसी ल्याइदिन्छु।
बुला कि त झरेर म त बिर्सिहाल्छु क्या। ए के हो, कडै दिए कि क्या हो? कल्चरल ड्रेस लाएर उफ्रिँदा उफ्रिँदा नाचेर नपुगेर अहिले त तिनैजना बटारिँदै फेरि यता ठमेलतिर आएको क्या।
कति बज्यो भर्खर?
ठमेल 7:50 भइसक्यो साथीहरू।
7:50 भयो है।
के गर्न आएको भन्नु न, पानीपुरीहरू चटपटहरू खान आएको क्या।
वा
यस्तो नाइस नजारा हुन्छ नि ठमेलको, कुरै छोडिदिनु। अनि हामी म्याप हेर्दै आएको, अनि ट्याक्सीमा पनि नआएको क्या। अनि हिँड्दै हिँड्दै हिँडाइ आमामामा रमाइलो हुँदा त हामी पनि हिँड्न सक्ने रहेछ साथीहरू। आमामा उहाँ बसन्तपुरदेखि यहाँ ठमेलसम्म म्याप हेर्दै हेर्दै हिँड्दै हिँड्दै आएको, कति पाप भयो मेरो। अनि अब यहाँदेखि अघि उता उता राउन्ड राउन्ड हान्यो होइन। नि बाबा हुन त हामी त ठमेलमै छौँ, किन ठमेलवाला भाइ बाहिर छैन भनेको त मेनवाला चोकवाला ठमेलवाला ठमेलमा आएको नरहेछ क्या। बल्ल यो झिलिमिली देखेर अलिकति मनलाई शान्ति भएको। अब चाहिँ फाइनली हामी यहाँ ठमेलतिर आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामीले पानीपुरीको दोकान खोज्न पर्ने हुन्छ, त्यो ठेलावाला क्या। यस्तो पनि
हामी त गाइजहरू पानीपुरी खान आएको ठमेलमा आउने बित्तिकै
अनि पानीपुरी खाने ठाउँ पनि भेटेन होइन।
बसन्तपुर कल्चर ड्रेसदेखि हामी ड्रेस लगाएर निस्केको, हिँड्दै हिँड्दै पागल जस्तै
होइन क्या, अस्ति नै मैले खाइदिएँ त्यो ट्रेजर के अरे होइन, सुस्मिताहरूसँग आएको थिएँ। अनि मैले चाहिँ खासमा हो त मिठो लागेर चाहिँ अब छ क्या, अन्ततिर पनि छ पानीपुरी, पाटैभरि थियो, जताततै छ पानीपुरी।
पुरा मिठो लाग्यो लिएर आएको। बसन्तपुरको तलै थियो त्यो कल्चर।
यही ठमेलमा आएर पनि पाटैभरि छ पानीपुरी। तर पनि त्यही अस्ति त्यहाँ खाएको थियो, त्यो मुखमा झुन्डेको हुन्छ नि त त्यो स्वाद। अनि होइन त्यही खाने भनेर कति भौतारिए भौतारिए देखेर अब त हिँड्दा हिँड्दा त गले पनि भोक पनि लाग्यो, के के भयो भयो।
अब कहाँ
अनि अन्त्यमा चाहिँ हामी भात खाने डिसिजनमा पुगेर हिँडेको भात खानु अब ट्याक्सी चढेर नक्सा
नक्सा कमेन्ट गर्नु कहाँ छ ठमेलमा पानीपुरी खाने ठाउँ? तर पहिला मात्रै टेक्न है ठमेलमा चाहिँ।
हो भने आमामामा लोद हिँड्यो यार, कुरै छोडिदिनु।
हो कि
आइसकेको छ साथीहरू हाम्रो एकदमै गरमा गरम खाना। ओहो यो चाहिँ यहाँनिरको अलिकति एउटा स्पेसल कुनै न कुनै दोकानको, दोकान भन्छ के भन्छ जे भए पनि कुनै न जुनसुकै ठाउँको पनि एउटा स्पेसल चिज चाहिँ हुन्छ नि त। अनि यहाँको खानामा चाहिँ स्पेसल चाहिँ यो वाला छ, जसमा चाहिँ अब हुन्छ नि चिकन, मटन, माछा साछा सबै एकै लटमा आउने रहेछ। नत्र त अरू बेला हामीले थकालीहरू खान जाँदाखेरि पनि कि चिकन माग्छौँ कि मटन माग्छौँ कि पोर्क माग्छौँ, तर यहाँ चाहिँ दुई तिनवटा आइटम मिलेर आउँदो रहेछ। अब यसलाई चाहिँ हामीले दबाउन पर्ने हुन्छ।
तपाईँलाई कुर्सी तानेर यहाँ बस्नु पऱ्यो कि क्या हो? त्यसरी उहाँहरूलाई भन्नु न। पिएल स्प्राइट खाएल, खाएल।
यसरी चाहिँ खान्न है, ल्याम ल्याम खान्छु।
त्यत्रो हिँडेर आयौँ गाइज, हामी हिँडेर गएको पानीपुरी यही हो पानीपुरी आऊ ऊ पानीपुरी ठमेलको मात्रै मिठो हुन्छ भनेर गइयो। आखिरमा कहाँ त्यही तल बसन्तपुरको तलै तलै त्यो पानीपुरी छोडेर ठमेलकै पानीपुरी खाने भनेर गएको पुग्यो। अनि ट्याक्सीसँग
ट्याक्सीमा त घुटी।
ट्याक्सीवाला ड्राइभरको खुट्टा किल्चियो, त्यही ड्राइभरलाई सोधेर फेरि त्यही टाप। अरू त यहाँको इन्ड्राइभ गर्छ, हामी त त्यही ड्राइभरसँग।
हामी दुईजना चाहिँ यता फर्केर खाँदैछौँ है। अनि रितिका बहिनी चाहिँ यहाँ बसेर खाँदैछ। मिठो हुँदैछ म्याम?
मिठो सोचेको भन्दा।
मिठो छ। खाँदै बस्दाखेरि त रमाइलो भएको थियो कि साथीहरू होइन। अनि अब खाइसक्यो त आफ्नो आफ्नो डेस्टिनेसनतिर लाग्नु पऱ्यो नि त। ऊ बुढा नीलकण्ठ पुग्ने, तिमी कहाँ पुग्ने?
बसन्तपुर यही हो मेरो त।
ऊ बस, ए तिम्रो त नजिकै रहेछ, मेरो पनि फेरि नजिक, त्यस्तो टाढा त छैन, म पनि त्यही कलङ्की हो साथीहरू होइन।
तर गाइजहरू म त बाइक खोजिरहेको, उसको त मान्छे आयो भन्छ त।
अनि त्यही हो।
अनि
ल ए ऊ त बाइक हेर्दै रहेछ, मैले चाहिँ ट्याक्सी बोलाएको क्या फेरि।
एकजनाको लागि ट्याक्सी बोलाएर छ, एकजनाको लागि ट्याक्सी गाइज हेर्नुहोस् न,
बाइक हेरिरहेको के ट्याक्सी एकजनाको लागि के अब
ए
कपाल उठ्छ, जाडो हुन्छ।
यस्तै हो रिस्की जाडो हुन्छ रे मेरो त कपाल उठ्छ रे।
ए मर्नुभन्दा त बौलाउनु जाति हो नि त साथी, त्यही भएर हो क्या, बुझेनौ?
हो ल अब कहिले भेट हुन्छ के हुन्छ?
अब फेरि हुन्छ, चिन्ता नगर क्या, मनै त हो नि भेट्नको लागि पनि। मन भएन भने त्यो मान्छेको कहिले जीवनभरि भेट हुँदैन, मन भएपछि जसै नि भेट हुन्छ। अहिले गएँ म, उसलाई सही सावधान तरिकाले गाडी बाइक के हुन्छ चढाएर पठाऊ है।
आफू चाहिँ जाने, आफू चाहिँ जाने,
म हिँडेको मलाई धेरै वाक्क नलगाऊ।
पुगेर
बाई,
ल bye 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 bye.
म्यासेज चाहिँ छोड्नु, मलाई Photo पठाइदिउ न।
म पठाइदिन्छु क्या, वाट्सएप गरिदिन्छु ल, बाई। ल चक्कु अनि जाडो हुन्छ, हेयर बिग्रिन्छ धेरै।
ल बाई।
आमो चक्कु, अनि अहिले त तिमीलाई हिरो पनि होइन, हे हिरो खालको गुन्डा देख्यो नि त।
सुतिसक्यो न।
साइड स्माइल दियो होइन, बोल्न पनि दिनु। त्यही हुन्छ क्या साथीहरू होइन, यो भाँडातिर बस्यो भने आफ्नो मनले बोल्न नि पाउन्न, आफ्नो मनले बोल्न पाउनु पनि छैन। आधा रातमा आए, आधा रात पनि भएन साथी, भर्खर 10 बजेको कि होइन। त्यो पनि अब ठुलो स्वरले बोल्न पाउन्न, छिमेकीहरू उठ्छन् कि भन्दै डरसरी बोल्न पर्यो, डरसरी हिँड्न पर्यो। तिमी पनि डरसरी हिँड्दैछौ।